2047 सालको संविधान कार्यान्वयन गर्ने गरी 2048 वैशाखमा संसदीय निर्वाचन सम्पन्न भयो। उक्त संविधानले दुई सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरेको थियो। संविधानकै व्यवस्थाअनुसार पुरानो सरकार विस्थापित हुँदै नयाँ सरकार र राष्ट्रिय सभा गठन भएको थियो। नेपाली कङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराईको नेतृत्वको अन्तरिम सरकारले वैशाख 29 गते निर्वाचन सम्पन्न गर्यो। निर्वाचन सम्पन्न भएपछि वैशाख 31 गते भट्टराईले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। जेठ 9 गते निर्वाचित प्रतिनिधि सभाका सदस्यहरूको नामावली राजपत्रमा प्रकाशित गरियो। त्यसपछि जेठ 12 गते कङ्ग्रेसका महामन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री चयन हुनुभयो। प्रधानमन्त्री कोइरालाले जेठ 15 गते मन्त्रीमण्डल विस्तार गर्नुभयो। कोइराला प्रधानमन्त्री भएको झन्डै एक महिनापछि असार 6 गते प्रतिनिधि सभा सदस्यहरूको पहिलो बैठक बस्यो। बैठक बसेको 6 दिनपछि अर्थात् असार 12 गते मात्रै राष्ट्रिय सभा गठन भयो। वर्तमान संविधानले पनि 2047 सालको संविधान जस्तै दुई सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरेकोले सरकार र राष्ट्रिय सभा गठनको विधि उस्तै हुनुपर्ने तर्क केही कानुनविदहरूको छ।
राष्ट्रिय सभाको निर्वाचन नभइकन सरकार पनि गठन हुँदैन, केही पनि हुँदैन, गजब छ। राष्ट्रिय सभाले प्रतिनिधि के अरे सरकार गठन गर्ने हो। सरकार गठन गर्ने कुरा प्रतिनिधि सभाले गर्छ। विघटन गर्नु पर्यो भने, अविश्वास प्रस्ताव ल्याउनु पर्यो भने पनि त्यही प्रतिनिधि सभामा आउँछ। विश्वासको मत पनि त्यहीँ व्यक्त हुन्छ। नीति कार्यक्रम त्यहीँ पेस हुन्छ। नीति कार्यक्रम फेल हुँदा त्यहीँ हुन्छ। बजेट त्यहीँ पास हुन्छ। यी यावत कुराहरूमा राष्ट्रिय सभाको धेरै अर्थ र महत्त्व हुँदैन। संविधानले त्यो कुरा त्यो स्पेस उसलाई दिएको छैन।
तर नेपाली कङ्ग्रेस र केही कानुनविदहरू भने यो नजीर स्वीकार्न तयार देखिँदैनन्।
जारी भइसकेपछि निर्वाचन भएर एउटा शान्ति प्रक्रियामा, संवैधानिक प्रक्रियामा मुलुक अगाडि बढिरहेको अवस्थामा सरकारले गर्नुपर्ने दायित्व निर्वाह गर्ने क्रममा केही निर्णय भयो भने त्यसलाई अन्यथा मानेर चाहिँ त्यसलाई प्रतिक्रिया जनाउने या त्यसमा चाहिँ मतान्तर विवाद गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ।
नयाँ सरकार गठन हुनु अघि नै राष्ट्रिय सभा निर्वाचन हुनुपर्ने दावी कङ्ग्रेसले गर्दै आएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ तीर्थ न्यौपाने, काठमाडौँ।